एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। जब संसदले दिएका निर्देशन सरकारले पालना गर्दैन, जब संसदलाई छलेर सरकार र कर्मचारी तन्त्र अघि बढ्न खोज्छ, तब सुशासन, पारदर्शिता र विकासका कुरा भुत्ते बन्न पुग्छन्। विकास र समृद्धिको कुरा त्यति बेला कमजोर बन्छ जब ठेकेदारहरू सरकार र संसदमा हाबी बन्छन्। ठेकेदारहरूबाट दक्षिणा बुझ्ने प्रवृत्ति जबसम्म राजनीतिक दलको नेतृत्व, मन्त्री र कर्मचारी तन्त्रमा रहिरहन्छ, तबसम्म ठेकेदार सांसदहरूले संसदलाई रोटेपिङमा रिगाइरहन्छन्। दर्शकबिन, यति बेला सबैभन्दा चर्चामा रहेको कोही छ भने पप्पू कन्स्ट्रक्सन रहेको छ। यसका ठेकेदार सांसद रहेका छन्। सँगसँगै पप्पू र पप्पू प्रवृत्तिका अन्य ठेकेदार सांसदहरू संसदको विकास समिति सदस्य बनेपछि अन्य केही सांसदहरूले विरोध गरेका छन्। यिनै सांसदको राईदाई विकास समितिमा चल्छ। कानुन निर्माण गर्ने मिनी संसद र सिङ्गो संसद समेत प्रभावित हुन्छ। मन्त्री परिषद प्रभावित बन्छ। निष्कर्ष फेरि पनि पुल बन्छन्, भत्किन्छन्। निर्माणको ठेक्का प्राप्त हुन्छ, वर्षौंसम्म पुरा हुँदैनन्। दर्शकबिन, संसदमा झिनो स्वरमै भए पनि उठेको ठेकेदार सांसद विरुद्धको आक्रोश र यसको आयामबारे विश्लेषण गर्छौं आजको बिग न्युजमा। ठेकेदार सांसदहरूबारे चर्चा गर्नुअघि संसदकै अर्को विषय तर गम्भीर प्रसङ्ग सुरु गरौँ। कञ्चनपुरकी निर्मला पन्त हत्याकाण्डबारे छानबिन समितिले गृहमन्त्री रामबहादुर थापालाई प्रतिवेदन बुझायो मंगलबार। बुधबार संसदको राज्य व्यवस्था समितिले गृहमन्त्री थापासँग हत्याकाण्डबारे छलफल गर्यो। गृहमन्त्री थापाले पुँजीवादले बलात्कारका घटना बढेको भन्दै हल्का जवाफ दिए, तर समितिका सदस्यहरूले अहिलेसम्म हत्यारा पत्ता लाग्न नसक्नुमा चिन्ता व्यक्त गरे।
बुधबार राज्य व्यवस्था तथा सुशासन समितिले निर्मला पन्त बलात्कार तथा हत्या प्रकरण सम्बन्धमा गृहमन्त्री र मातहतका निकायसहित समितिका सदस्यहरूबीच छलफल गर्यो। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको 2 महिना बितिसक्दा पनि अझै अपराधीलाई कानूनको दायरामा ल्याउन नसक्दा समितिले सरकारवाला निकायसँग छलफल गरेको हो। समितिले आयोजना गरेको कार्यक्रममा समितिका सदस्य सांसदहरूले आआफ्नो जिज्ञासाहरू प्रस्तुत गरेका थिए। यद्यपि समितिको बैठकमा उपस्थित गृहमन्त्री रामबहादुर थापा बादल र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालसँग उही पुरानै जवाफ थियो, हत्यारा चाँडै पक्राउ पर्नेछ। समितिका सदस्य सांसद झपट रावलले निर्मला पन्तको बलात्कारपछिको हत्याको विषय अझै पनि टुङ्गो नलाग्नुले समग्रमा चिन्ताको विषय भएको बताए। अझै पनि अपराधी टुङ्गो नलाग्नु राज्य वा प्रहरी प्रशासन कसको दोष हो? अनुसन्धान समितिकै सदस्यबाट राजीनामा दिएर पनि पुनः त्यही व्यक्ति अनुसन्धानमा जानु, यी सबै विषयमा सरकारको ध्यानाकर्षण गराए।
बालिका बलात्कार र हत्या जस्तो संवेदनशील विषयमा आइजिबीको निगरानी किन हुन सकेन? 6. निर्मला बलात्कार र हत्याकाण्डमा कुन कुराले स्वतन्त्र अनुसन्धान र अभियोजनलाई रोक्यो? राजनीतिक शक्ति हो वा अन्य शक्ति हो? यसै गरी म माननीय गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, हामीले उच्चस्तरीय आयोग बनायौँ, त्यो आयोगको छानबिनकै क्रममा एकजना सदस्यले सम्बन्धित निकायलाई जानकारी बेगर एउटा सार्वजनिक ठाउँमा गएर अनि उहाँले पत्रकार सम्मेलन गर्नुभयो, बोल्नुभयो र त्यो पनि एउटा राष्ट्र सेवक गैरजिम्मेवार ढङ्गले उहाँलाई दण्डित गर्नुपर्ने र कारवाही गर्नुपर्नेको सट्टा झन् स्वयं व्यक्तिलाई ल्याएर फेरि त्यो आयोगमा किन उहाँलाई पुनर् के अरे जिम्मेवारी दिइयो? यस्ता घटनाहरू केवल आपराधिक मनसायले सिर्जित भएका छन् वा राजनीतिक रणनीति अन्तर्गत पनि घटनाहरू घटेका छन्? यो सम्बन्धमा अनुसन्धानको तथ्याङ्कले के भन्छ?
छलफलमा अधिकांश सांसदहरूले प्रहरी प्रशासन र अनुसन्धानका विषयमा प्रश्न उठाएका छन्।
प्रहरी सङ्गठनको क्रेडिबिलिटी, इन्टिग्रिटी र एकाउन्टेबिलिटी र एफिसियन्सी कसरी बनाउने हो, त्यो प्रमुख विषय हो। निर्मला पन्तको जुन अनुसन्धानको विषय हो, त्यहाँ त घाम जस्तै छर्लङ्ग भएको छ कि तपाईँको त्यहाँ राजनीति संरक्षण भइरहेछ, त्यहाँ ठुला मान्छेहरूलाई बचाउनेको नाउँमा विभिन्न प्रकारको अनुसन्धानलाई मोड्ने काम भइरहेको छ। त्यसैले आज जसरी घटनामा वृद्धि भएको छ, या त हाम्रा अपराध गर्नेहरूको मनोविज्ञान या उनीहरू बलिया भएका हुन्, हाम्रा गृह प्रशासन कमजोर भएको हो।
यी दुवै घटना आजसम्म निरुत्तरित रहनु, यसको जवाब नआउनु को हो र किन अहिलेसम्म समात्न सकिएन, कसलाई सोध्ने, यहाँ के बाधक छ? यहाँ कुरा पनि आयो। हाम्रो मान्य सांसद सिलवालजीले भन्नुभयो आइजिपीलाई काम गर्न नदिने इतिहास पनि छ भन्नुभयो, वर्तमान पनि छ सायद भन्नुभयो उहाँको भनाइ। यदि त्यसो हो भने त्यो पनि भन्नु पर्यो। जनता त्यो बुझ्दैन, जनता एउटै कुरा बुझ्छ, किन प्रहरीले अहिलेसम्म यति सायद है यहाँसम्मको अनुमान लगाउने भने सजिलै समात्न सकिन्थ्यो र पनि किन समातिएन? यस्तो किसिमको बुझाइ जनतामा पर्नु मलाई लाग्छ राज्यका प्रति विश्वासमा यदि कमजोर हुँदै गयो राज्यको प्रतिको विश्वास भने त्यसले के स्थिति आउन सक्छ।
सांसद नवराज सिलवालले प्रहरी प्रशासनलाई निष्पक्ष रूपमा काम गर्ने वातावरण दिन सरकारले पहल गर्नुपर्ने बताए। विगतदेखि नै राजनैतिक इसारामा प्रहरी प्रशासन चल्ने प्रवृत्ति भएकाले पनि पछिल्लो समय काम गर्न समस्या भएकोतर्फ उनको इसारा थियो।
प्रहरीलाई तपाईँहरू एकाउन्टेबल बनाउनुहोस्। म मान्य गृहमन्त्रीलाई पनि अनुरोध गर्छु, सचिवज्यूलाई पनि भन्छु, प्रहरीको आइजीलाई एकाउन्टेबल बनाउनुहोस्। भोलिदेखि उसले चाहिँ जिम्मा लिन्छ र उसले करेक्सन पनि गर्छ। र उसले भनेअनुसारको चाहिँ तलको एसपीले चाहिँ ए म मेरो चाहिँ फलानु मान्ने छ, फलानु नेता छ भने उसले आइजीलाई मान्दै मान्दैन। अहिले उसले अन्त्यबाट भनेर ट्रेनिङ मान्छ, अन्त्यबाट भनेर चाहिँ उसले प्रमोसन लिन्छ भने चाहिँ यो खालको स्थितिले समस्या भएको। त्यही कारण यसको एउटै जड चाहिँ तपाईँले भोलि बोलाएर ल तपाईँ सम्पूर्ण जिम्मा लिनुहोस्, तपाईँ नै एकाउन्टेबल हुनुहोस् भनेर आइजीलाई तपाईँ दिनुहोस्। सरुवा बढुवादेखि कसलाई 1 नम्बर गर्ने, कसलाई 5 नम्बर गर्ने, त्यसैले गरोस्। गरेपछि यो सबै समस्याको समाधान हुन्छ र एक महिनाभित्र देख्नु होला आइजीले तपाईँलाई चाहिँ रिजल्ट चाहिँ दिन सक्छ।
सांसदहरूको प्रश्नको जवाफ दिँदै गृहमन्त्री रामबहादुर थापा बादलले निर्मला हत्या प्रकरण मात्र नभई नागरिकको सुरक्षामा आफूहरू कटिबद्ध रहेको दावी गरे। तुरुन्त परिणाम आएन भन्दैमा आत्तिनु नपर्ने उनको भनाइ थियो। तर उनले जसरी पनि अपराधीलाई कानूनको कठघरामा ल्याउने दावी गरे। हत्यापछि प्रहरीले गम्भीर ढंगमा अनुसन्धान गर्नुपर्नेमा लापरवाही गरेको भन्दै मृतकको कपडा पखाल्ने काम मात्र नभई त्यसलाई जलाउने काम समेत गरेर प्रहरीले ठूलो त्रुटि गरेको स्वीकारे। सरकारले अझै घटनाको गम्भीरतापूर्वक अनुसन्धान गरिरहेकाले जो कोही दोषी भए पनि नउम्कने प्रतिबद्धता व्यक्त गरे। साथै यस्ता घटनालाई सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले पनि गम्भीरतापूर्वक लिएको र दोषी उम्कन राजनैतिक संरक्षण नहुने बताए।
त एउटा कुरो मलाई लाग्छ कि यस किसिमका घटनाहरू जो दिनदिनै आइरहेका छन्, अब हामीलाई के लाग्छ भन्दाखेरि यो कुनै नयाँ होइन चाहिँ, यो आज सुरु भएको यो सरकार गठन पश्चात भन्ने होइन, योभन्दा अगाडि पनि निरन्तर रूपमा यस किसिमका बलात्कारका महिलाहरूमाथिको हिंसा घटिरहेकै थिए। र हिजो र आजमा अन्तर के छ भने आज चाहिँ त्यस किसिमका घटनाहरू चाहिँ सतहमा आएका छन्, आइरहेका छन्। यो भनेको हामीलाई के लाग्छ भन्दाखेरि एउटा जनतामा जो एउटा चेतना छ र नागरिक समाजले पनि यी विषयहरूलाई जुन ढङ्गले ल्याइरहेको छ।
त्यस्तै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरीलाई कसैको पनि दबाव नभएको स्पष्ट पारे। घटनाको प्रकृति अनुसार अनुसन्धानमा समय लागे पनि प्रहरीले आफ्नो तवरबाट काम गरिरहेकाले निर्मला बलात्कार हत्याको बारेमा पनि छिट्टै अपराधीलाई कानूनको दायरामा ल्याउने उनको भनाइ थियो।
त एउटा कुरो मलाई लाग्छ कि यस किसिमका घटनाहरू जो दिनदिनै आइरहेका छन्, अब हामीलाई के लाग्छ भन्दाखेरि यो कुनै नयाँ होइन चाहिँ, यो आज सुरु भएको यो सरकार गठन पश्चात भन्ने होइन, योभन्दा अगाडि पनि निरन्तर रूपमा यस किसिमका बलात्कारका महिलाहरूमाथिको हिंसा घटिरहेकै थिए। र हिजो र आजमा अन्तर के छ भने आज चाहिँ त्यस किसिमका घटनाहरू चाहिँ सतहमा आएका छन्, आइरहेका छन्। यो भनेको हामीलाई के लाग्छ भन्दाखेरि एउटा जनतामा जो एउटा चेतना छ र नागरिक समाजले पनि यी विषयहरूलाई जुन ढङ्गले ल्याइरहेको छ।
बाहिर कसरी आए, के आए भन्ने कुरासम्म म धेरै जान सक्दैन, किन आफ्ना किसिमको राइट्सका कुराहरू छन्।
त्यो विषयमा म गइनँ र साँच्चीकै यहाँलाई रिसर्चरकै रूपमा हेर्नुहुन्छ भने प्रहरी प्रधान कार्यालय आएर हेर्न सक्नुहुन्छ।
लामो छलफल पश्चात सबै सरकारवाला निकायको सहकार्य र समन्वयमा बलात्कार तथा हत्या जस्ता जघन्य अपराधीलाई कानूनको कठघरामा ल्याई कारबाहीलाई प्रभावकारितामा ध्यानाकर्षण गराउने निर्णयसहित बैठक सम्पन्न भयो। पछिल्लो समय महिला तथा बालबालिकामाथि हुने बलात्कार, हिंसा लगायतका घटनाहरू चरम रूपमा बढेका छन्। सबै आपराधिक घटनाहरूको अनुसन्धानका लागि भन्दै विभिन्न समितिहरू बनाउने र काम लगाउने प्रक्रियामा सरकार सक्षम भए पनि यसको प्रभावकारितामा भने सधैँ अक्सर चुक्ने गरेको छ। संसदमा पटक पटक गम्भीरतापूर्वक यस्ता मुद्दा उठ्दा पनि कानून कार्यान्वयनको प्रभावकारितामा सुधार नआउनुले सरकारले संसदीय समितिका निर्देशन कार्यान्वयनमा झारा मात्र टार्ने प्रवृत्ति मौलाएको हो कि भन्ने आशंका फैलिएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
संसदीय व्यवस्थामा संसद शक्तिशाली हुन्छ। संसदको निर्देशन र सुझाव सरकारका लागि बाध्यकारी हुन्छ। तर सरकारले संसद र संसदीय समितिका निर्देशनहरू बारम्बार उल्लङ्घन गर्दै आएको छ। राज्य व्यवस्था समितिले गृहमन्त्रीलाई निर्मला पन्तका हत्या र पक्राउ र कारबाहीबारे बुझ्न बोलाएको थियो, तर गृहमन्त्रीको जवाफ त्यसै रोमाञ्चक। पुँजीवादका कारण बलात्कारका घटना बढ्न थालेपछि त विश्लेषण यस्तो हुने भयो कि बलात्कारका घटना यो देशमा अझ धेरै बढ्ने भए, किनकि मुलुक त पुँजीवादको बाटोमा झन बढी हिँड्दैछ। दर्शकबिन, कतिपय अवस्थामा सरकारले संसद र समितिका निर्देशनलाई उल्लङ्घन गरिरहेको छ भने कतिपय अवस्थामा संसद स्वयंले कमजोरी दर्शाउने गरेको छ। विशेष गरी संसदीय समिति बन्दा स्वार्थ बोकेका सांसदहरूले आफू सुहाउँदो समिति रोज्ने गरेका छन्। संसद स्वयंले पनि आफ्ना सदस्यहरूलाई कुन समितिमा राख्दा ती सांसदको कन्फ्लिक्ट अफ इन्ट्रेस्टबारे ध्यान पुर्याउने गरेको छैन। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। संघीय संसदको पूर्ण अधिकार प्रयोग गर्न संसदीय समितिलाई अधिकार हुन्छ। समितिले तयार पारेका प्रतिवेदन तथा अन्य दस्तावेजहरूको संसदमा पुगेपछि पूर्णता दिने गरिन्छ। यतिसम्म कि संसद सञ्चालन नभएको अवस्थामा समेत संसदीय समितिको निर्णय नै कार्यान्वयन हुने गर्छ। सरकारका हरेक गतिविधि, काम कारबाही र जनसरकारका विषयमा सम्बन्धित मन्त्रालय वा निकायलाई समितिले निर्देशन दिने गरेको भए पनि त्यो अझै कार्यान्वयन गर्न सरकार लागि पर्ने गर्दैन। मंगलबार संसदको विकास तथा प्रविधि समितिमा समयमै विकास निर्माणका काम किन सम्पन्न हुन सकेनन् भन्ने बारेमा बहस भयो। समितिका सदस्यहरूले राष्ट्रिय गौरवका आयोजनामा ढिलासुस्ती र भ्रष्टाचार हुने गरेको भन्दै यसबारे सरकारसँग जवाफ माग्नुपर्ने निष्कर्षमा पुग्दै सरकारसँग जवाफ माग्ने निर्णय गरे।
अवस्था के छ, तर कार्यालयहरूले रकम पाए कि पाएनन् र त्यो निकासा गर्ने कुरामा पनि कसरी इन्स्टलमेन्ट चाहिँ कसरी भुक्तानी हुँदै जान्छ, अर्थ मन्त्रालयबाट निकासा हुँदै जान्छ, स्वयं अर्थ मन्त्रालयसँग पनि सोध्नुपर्ने मैले देख्छु। किन भन्दा कतिपय मन्त्रालयहरूले के गुनासो गर्छन् भने हामीलाई एकदम लास्ट आवरमा अर्थ मन्त्रालयले पैसा दिन्छ, अर्थ मन्त्रालयले साउन 1 गते नै दिन्छु, दिएको छु निकासाको भन्छ, निकासाको चिठी त दिन्छ, पैसा चाहिँ टाइममा जाँदैन। अब टाइममा पैसा गएन भने चिठीले मात्रै काम गर्दो रहन्छ। त्यसो भएले यो कुराको सन्तुलन कसरी गर्ने, इन्स्टलमेन्ट चाहिँ कसरी टाइममा चाहिँ अब 25 करोड छ भने कुनै परियोजनाको भनौँ न 12 महिनाको यो अवधिमा अथवा साउन भदौदेखि सुरु हुँदा 8-9 महिनाको अवधिको लागि कसरी कुन कुन किस्ताबन्दीमा त्यो पेमेन्ट हुन्छ त्यहाँ या निकासा भएर जान्छ, यसको पनि हामीलाई जानकारी हुनुपर्ने मैले देखेँ। किनभने नत्र भने अरू मन्त्रालयहरूले अर्थ मन्त्रालयलाई चाहिँ देखाएर काम नगर्ने, अर्थ मन्त्रालयले उता दिइसकेको छ भन्ने।
सदस्यहरूले समितिमा राष्ट्रिय गौरवका आयोजनाकै ठेकदार सदस्य हुँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्टले काम गर्ने भन्दै त्यसको विरोध गरे। समिति सदस्यहरूले उठाएको यो विषय गम्भीर थियो, त्यसले ठूलो चर्चा समेत पायो। विकास निर्माणका कामको बारेमा निगरानी समेत गर्ने समितिमा ठेकेदार सांसदहरूलाई छिराइएपछि स्वार्थ समूहको हात रहेको प्रष्टै बुझ्न सकिन्थ्यो।
त्यसैले अन्य सांसदहरूले ठेकेदार सांसदहरूलाई समितिमा राखिएकोमा तीव्र आक्रोश व्यक्त गरेका थिए।
चाहिँ संरचनाहरू बिग्रियो, भत्कियो, केही भयो भने त्यसले फेरि बनाउनु पर्छ भन्ने छ। त हाम्रो यहाँ यो खाल्टाखुल्टी नै काठमाडौँको कतिचोटि बनाउने भनिसक्यो, कतिचोटि पुरिसक्यो, एउटा फुल्यो 10वटा बनिहाल्छ फेरि। यो के हो? त्यसैले यस्तो लज्जाबोध हुन्छ है। त्यसकारण यो स्थितिलाई हामीले पार लगाउनु पर्छ।
राष्ट्र ब्याङ्कको चाहिँ नि ठेक्का पाउनेवाला छ, किन भन्दा सबभन्दा थोरै उसमा टेन्डरमा चाहिँ सबभन्दा थोरै चाहिँ नि बजेट उ गरेको भएर पप्पु कन्स्ट्रक्सनले पाउने भएको छ अरे भन्ने चाहिँ सुने। जबकि 30वटा भन्दा बढी चाहिँ नि पहिल्यै पाइसकेको छ र त्यसमा 15वटा पनि अहिले पुरा भइसकेको छैन। त्यो 15वटामा पनि सबै चाहिँ नि हस्तान्तरण भइसकेको छैन। किन भन्दाखेरि त्यो राम्रोसँग त्यो जुन किसिमको चाहिँ नि सम्झौता हुन्छ त्यो अनुसारको नबनेको भएर पनि त्यो हस्तान्तरण भइसकेको छैन। जब त्यो यति कुराहरू देशव्यापी रूपबाट हाम्रो देशका जनताहरूले यति दुःख पाइरहेको छ, जहाँ त्यहीँ चाहिँ नि भत्किएको छ, बिग्रेको छ भने फेरि पनि किन त्यस्तो, फेरि पनि किन त्यही पप्पु कन्स्ट्रक्सन, किन अरू नै, अरूले सरकारले जताततैबाट चाहिँ सरकारले चाहिँ नि एउटा विवादमा मुछिनु परिरहेको छ। हामी यो सरकारलाई कसरी स्थायित्व दिने, सरकारलाई कसरी बनाउने भनेर हामी यो ठाउँमा बसिरहेका छौँ भने यसमा पनि एकदम ध्यान दिनु जरुरी छ। म त के भन्न चाहन्छु भन्दाखेरि यो राष्ट्र ब्याङ्कको पनि भोलि जाने टाइममा बन्न सकेन भने यो एकदमै यो सरकारलाई नै दोष आउँछ। त्यसले गर्दाखेरि सरकारले यसमा ध्यान पुर्याउनै पर्ने हुन्छ।
हुन त सांसदको समितिमा रहन पाउने अधिकारलाई संरक्षित गर्दै समितिमा राखिएको हुन सक्छ, तर स्वार्थ बोकेका सांसदहरूले समितिको निर्णयलाई प्रभावित पार्ने गरेको विगतको इतिहास रहेको छ। विगतमा ऐन कानून निर्माण गर्ने क्षेत्रमा आफू अनुकूल वातावरण बनाउन ती सदस्यहरू हावी हुने र अन्य सांसदलाई प्रभावित पार्ने गरेको तितो यथार्थका बीच यसपटक सुरुमै विरोध गरेर ठेकेदार सांसदहरू विरुद्ध अन्य सांसद आक्रोशित भएका हुन्। यदि विवादित सांसदलाई कुनै पनि समितिमा नरहने व्यवस्था गर्ने वा त्यस्ता सदस्यलाई उनीहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुने अन्य समितिमा राख्न सकिने प्रावधान बनाउन संसद स्वयं चुकेको छ। पूर्व सांसद लीलामणि पोखरेलले सरकारसँगको आर्थिक कारोबार भएका व्यक्तिलाई सम्बन्धित समितिमा राख्न नहुने तर्क गर्छन्, जसले गर्दा विषयगत छलफल र निर्णय गर्दा स्वार्थ बाझिनेमा संसद र सरकार समेत जोगिनुपर्ने पोखरेलको भनाइ छ।
त्यहाँ के हुन्छ, सरकारसँग उसले गरेका कारोबारहरू छन् भने, आर्थिक कारोबारहरू छन् भने ती कारोबारहरू भएको मान्छेले सरकारमा प्रतिनिधित्व गर्न पाउँदैन, त्यो पनि त प्रोभिजन हुनसक्छ नि। त्यस्तो पनि त बनाउन सकिन्छ। सरकारसँग ठेक्कापट्टा लिने अनि त्यही सरकारमा जानका निम्ति प्रयत्नशील हुने भनेको त इन्डिभिजुअल इन्ट्रेस्ट हुन्छ। तर यदि छन् भने त्यो अधिकार छ भने अर्को समितिमा राखिदिनु, मानव अधिकार समितिमा राखिदिनु न। हो, लोभ र भयबाट मुक्त हुने बित्तिकै हामीले आफ्नो कमिटमेन्ट पुरा गर्न सक्छौँ। लोभ र भयबाट मुक्त हुने बित्तिकै लोभ भनेको करप्सन हो, भय भनेको करप्सन लुकाउनका निम्ति गरिने चाकडी हो। किनभने करप्सन गरिसकेपछि त डर हुन्छ नि त, त्यो चाहिँ नि आशावादी हुन्छ। त्यो कुराबाट मुक्त हुनु देश सेवाको निम्ति काम गर न।
विकास समितिमा पप्पु कन्स्ट्रक्सनका हरिनारायण रौनियार, लामा कन्स्ट्रक्सनका जीप छिरिङ लामा र हिमदुङ एन्ड ठोकर कम्पनीका बहादुर सिंह लामा सदस्य छन्। रौनियार संघीय समाजवादी फोरम नेपालका सांसद हुन् भने लामा दुवै नेपाली कङ्ग्रेसका सांसद हुन्। पप्पुले ठेक्कापट्टा पाउँदै काम नगरेको र गरेका काम पनि गुणस्तरहीन बनाएको तथ्य त घाम जस्तै छर्लङ्ग छ। अन्य ठेकेदार सांसदहरूका निर्माण कम्पनीले पनि न त गतिलो काम नै गरेका छन्, न त समयमै निर्माण सम्पन्न गरेका छन्। संसदको विकास समिति भनेको यस्तो समिति हो जसले लामा दुवै र रौनियार जस्ता ठेकेदारहरूको निगरानी र खबरदारी गर्छ। तर विडम्बना, सोही समितिमा जसले विभिन्न परियोजनाको मूल्याङ्कन अनुगमन गर्नुपर्ने हो, तिनै स्वार्थ समूह हुनुले कसरी विकास होला भन्नेमा समितिका अन्य सदस्य अचम्मित छन्। यस कारणले पनि समितिका सदस्यहरूले नियमावली विपरीत ठेकेदार समेत रहेका सांसदलाई समितिमा राखेकोमा आपत्ति जनाएका हुन्। तर विकास समितिका सभापति कल्याणी खड्काले भने स्वार्थ बाझिने व्यक्तिहरू समितिको सदस्य रहे पनि उनीहरूको स्वार्थमा निर्णय हुन नदिने प्रतिबद्धता जनाएकी छन्। कानून बनाउने सवालमा संघीय संसद मुलुकको शक्तिशाली निकाय हो। सोही थलो प्रयोग गरेर नै कार्यपालिका गठन हुने गर्छ। संघीय संसद र कार्यपालिकाको एकलौटी नेतृत्व गरेको छ नेपाल कम्युनिस्ट पार्टीले।
नेकपाले केन्द्रीय सरकारमा मात्र होइन, 7 प्रदेशमध्ये 6वटामा र अधिकांश स्थानीय तहमा 2/3 भन्दा बढीले नेतृत्व गरेको छ। तर पनि हरेक काम कारबाहीमा सरकार निरीह जस्तै छ। सरकारले सम्बन्धित संसदीय समितिले लिने निर्णयको कार्यान्वयन र निर्देशन पालना गरेको छैन। शक्तिशाली सार्वभौम सत्ता सम्पन्न संघीय संसदले सरकारलाई खबरदारी गर्नुका साथै समितिले दिएका निर्देशनको पालना भए नभएको अनुगमन गर्न सकेको छैन। सत्ता र संसदमा पुगेपछि सबै सबै सर्वेसर्वा भन्ने मानसिकताकै कारण काम हुन नसकेको हो। विगतमा पनि समितिले एनसेल मोबाइलको करदेखि नेपाल आयल निगमको जग्गा खरिद प्रकरणसम्म सरकारलाई निर्देशन दिएको थियो, तर पनि सरकारले त्यो निर्देशनकै पालना गरेन। अहिले पनि पप्पु कन्स्ट्रक्सनले निर्माण गरेका मुख्य राजमार्ग हुन् या भवन सम्पन्न भएका छैनन्। बनेका पुल भत्किएका छन्, भाँचिएका छन्। तर सरकारले सोही बदनाम पप्पुलाई ठूला ठूला ठेक्का दिइरहेको छ। योभन्दा ठूलो र भद्दा मजाक अरू के हुन सक्छ? ABC reporter Eman Paudyal, Kathmandu. सबैतिर बदनाम पप्पु कन्स्ट्रक्सनले नेपाल राष्ट्र बैंकको भवन 12 अर्ब रुपियाँमा ठेक्का पायो। कसरी पायो यो ठेक्का? प्रष्ट बुझ्न सकिन्छ, सरकार र संसद स्वयंले बनाएको सार्वजनिक खरिद ऐनमा गम्भीर त्रुटि छ र सोही त्रुटिमा खेल्दै सरकारका मन्त्रीहरू एवं कर्मचारी र पप्पु मार्काका ठेकेदारहरूको बीचमा स्वार्थ मिलेको छ। यसै कारण बदनाम ठेकेदारले बारम्बार ठेक्का हात पारिरहेका छन्। तर अबका दिनमा जनताको स्वार्थमा लागेर लोकप्रियता कायम गर्ने कि ठेकेदारको स्वार्थमा टाँसिएर लोकप्रियता कमाउने भन्ने सरकारकै हातमा छ। विश्लेषणात्मक रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, मुलुकमा अझै पनि संसदीय अभ्यासकै मोह छ। संसदीय अभ्यासलाई विगतमा परास्त गर्नुपर्ने भन्दै जतासुकै आन्दोलन र युद्ध भए पनि नेताहरू यही व्यवस्थालाई स्वीकार गर्न बाध्य भएका छन्। मुलुकमा परिवर्तनका जति नै कुरा गरे पनि पुरानै संसदीय अभ्यासलाई दलहरूले उपयोग गरि नै रहेका छन्। राज्यका प्रमुख तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हुन्। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सबै निकायको आफ्नै भूमिका छ, तर सार्वभौम र शक्तिशाली संसदले बनाउने कानुन कार्यपालिकाले पालना गर्दैन। सार्वभौम संसदले दिएको निर्देशन सरकारले बेवास्ता गर्छ। संसदीय व्यवस्थामा संसदीय समितिलाई मिनी संसदको रूपमा व्याख्या गर्ने गरिन्छ। मिनी संसदले मुलुक सञ्चालनका लागि हरेक पक्षमा छलफल, बहस, निर्देशन दिने गर्छ। मिनी संसद मार्फत नै ऐन, कानुन र नियमावलीहरू संसदको पूर्ण बैठकमा पेश गरिन्छन् र त्यसपछि मात्र अन्तिम रूप दिइन्छ। कार्यपालिका पनि सोही व्यवस्थापिकाबाट निर्माण हुने गर्छ, तर सोही कार्यपालिकाले व्यवस्थापिकाको निर्देशन र सुझाव कार्यान्वयन गरेको पाइँदैन। विभिन्न विषयगत संसदीय समितिहरूले सरकारले गरेका हरेक काम कारबाहीको बारेमा खबरदारी गर्दै निर्देशन दिने गर्छन्, तर संसदको भूमिका प्रभावकारी नभएकै कारण सरकारले ती निर्देशनहरू बारम्बार उल्लङ्घन गर्ने गरेको हो। समितिले दिएको निर्देशका बारेमा संसदले सरकारलाई पुनः स्मरण नगराउने प्रचलनकै कारण कार्यपालिका व्यवस्थापिकाप्रति उत्तरदायी हुन छाडेको विश्लेषण गर्छन् पूर्व सांसद लीलामणि पोखरेल।
समितिहरूका निर्देश, समिति भनेको मिनी पार्लियामेन्ट हो, पार्लियामेन्टको अधिकारको प्रयोग गरेको हुन्छ त्यसले, हैन? त्यसले दिएका प्रतिवेदनहरू पार्लियामेन्टले त्यसलाई चाहिँ इन्डोर्स गर्छ, फुल पार्लियामेन्टले इन्डोर्स गर्छ। फुल पार्लियामेन्ट नबसेको बेलामा समितिको निर्णय नै पार्लियामेन्टको निर्णय हुन्छ। पार्लियामेन्टको नियन्त्रणमा सरकार हुनुपर्ने कुराहरू हो। सरकार हरेक काम कारबाही र गतिविधिहरूको ती समितिहरूले निगरानी गर्ने, निर्देशन दिने, सुझाव दिने, गल्ती कमजोरी गरे तिनीहरूलाई आवश्यक मात्रामा के कुन कुन निकाय त्यसलाई पनिसमेन्ट गर्ने निर्देशन जारी गर्दछ। तर इन्डिभिजुअल इन्ट्रेस्टमा आधारित सरकारमा जाने व्यक्तिहरू हुनुको कारणले त्यसलाई निर्देशनलाई पालन नगर्ने, अवज्ञा गर्ने गरेको छ। त्यो अवज्ञा गरेको सम्बन्धमा पार्लियामेन्टले त्यसलाई स्ट्रक्चर दिने अथवा फेरि सिङ्गो पार्लियामेन्टले दिने हामीसँग फलोअप सिस्टम छैन, नभएको। व्यवस्थापिकाबाट नै कार्यपालिका पैदा हुने हो, व्यवस्थापिका बिना त कार्यपालिका पैदा हुँदैन। त्यस कारणले उसको ओरिजिनप्रति ऊ उत्तरदायी हुनुपर्नेमा अलिकति स्वेच्छाचारी हुने प्रवृत्ति देखा परिरहेको।
प्रतिनिधि सभाको मंगलबार बसेको अर्थ समिति बैठकमै पप्पू कन्स्ट्रक्सनलाई राष्ट्र बैंकको भवन निर्माणका लागि दिइएको टेन्डरको विषयमा सदस्यले सरकारसँग गम्भीर असन्तुष्टि जनाए। बैठकमा पप्पू कन्स्ट्रक्सनले पाएका टेन्डर समेत समयमै सम्पन्न गर्न नसकेको, गरेका काम समेत राम्रोसँग नगरेको भन्दै राष्ट्र बैंक भवन पुनर्निर्माण गर्न दिएकोमा सदस्यले नै असन्तुष्टि जनाउनुले पनि संसदीय छलफल र निर्देशनलाई सरकारले कार्यान्वयन नगरेको पुष्टि हुन्छ।
फेरि पनि किन त्यही पप्पु कन्स्ट्रक्सन, किन अरूलाई दिँदाखेरि पनि हुन्छ। थोरै थोरै बजेट भयो भनेर टेन्डरमा थोरै चाहिँ बजेट राखे भन्दैमा चाहिँ नि त्यसरी दिँदाखेरि राष्ट्र ब्याङ्कको पनि भोलि चाहिँ नि टाइममा बन्न सकेन भने यो एकदमै यो सरकारलाई नै दोष आउँछ। त्यसले।
यति बेला शक्तिशाली सरकार भएकाले चाहेमा सबै काम गर्न सक्छ। संविधानले दिएको दायरा र कानुनभित्र बसेर सरकारलाई काम गर्न कसैले पनि बाधा पुर्याउन सक्दैन। अहिले केपी ओली सरकार संसदले दिने निर्देशन सहज पालना गर्ने ल्याकत राख्छ। आफैले बेचेको विकास र समृद्धिको नारालाई साकार पार्ने योजना बनाउन सक्षम छ। तर जब कार्यान्वयन गर्ने नैतिक हैसियत सरकारले गुमाउँछ, त्यसपछि विकास र समृद्धिका सपना जनता ढाँट्ने मेसो मात्र बन्न पुग्छ। आफ्नो शक्तिशाली हैसियत भए पनि आफ्नै बाचा पूरा गर्न नसकेको बताउँछन् पूर्व सांसद लीलामणि पोखरेल।
पार्लियामेन्टमा 2/3 बहुमत छ। यति बेला हामीले गर्न सक्ने पार्लियामेन्ट्री अभ्यासका म्याक्सिमम चिज गर्न सक्ने अवस्था हो। पार्लियामेन्ट्री अभ्यासका संविधानले दिएका दायराभित्र बसेर गरौँ न, के कमी छ? के हामीलाई कसैलाई कारवाही गर्नको निम्ति कमी छ? गल्ती गर्नेलाई छैन।
छैन।
हामीलाई कसैले विकास निर्माणको निम्ति मोडालिटी तयार गर्नका निम्ति, पास गर्नको निम्ति हामीलाई समस्या छ? छैन। हामीलाई जब केही छैन, पार्लियामेन्टमा पनि अवरोध छैन, बाहिर पनि अवरोध छैन, स्थानीय तहमा पनि छैन।
सरकारमा पनि छ, स्थानीय तहमा पनि छ,
7वटा प्रदेश छन् सरकार, स्थानीय तह यहीँ 6वटा आफैसँग छन्, त्यसमध्ये स्थानीय तहमा मेजोरिटीभन्दा बढ्ता स्थानीय तहहरू छन्।
छवटा आफ्नै छन्।
सिंगो संसद र शक्तिशाली दुई तिहाई सरकारमा स्वार्थ समूहहरूको हालिमुहाली छ। निर्वाचनको समयमा नेतृत्व करोडौं दक्षिणा चढाएर प्रभावमा पार्न सकेकै कारण हुने पुग्नेहरू संसदमा प्रवेश गरेका छन्, जसको प्रत्यक्ष प्रभाव सरकार र संसदीय समितिमा यसपटक पनि परेको छ। त्यसले राजनैतिक दलहरू नै कसको सहयोग लिने वा नलिने भन्नेमा पहिले नै सजग हुन जरुरी देखिन्छ। होइन भने संसदमा र सरकारमा दल, व्यक्ति र विभिन्न समूहका व्यक्तिगत स्वार्थले मुलुकको हितमा काम हुन नसकी संसदीय व्यवस्थाकै धज्जी मात्र उड्ने छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको समृद्धिको सपनाले पनि हावा खानेछ। क्यामेरा पर्सन श्यामसुन्दर गौरका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ। विकास र समृद्धिको नारा बेचिरहेको सरकारले राष्ट्रिय सम्पत्ति चुस्ने मात्र ठेकेदारहरूलाई काखी च्यापिरहने हो भने त्यो नारा केवल जनता झुक्क्याउने चालबाजी मात्र हुने पक्का छ। खराब ठेकेदारहरूलाई ठेगानमा ल्याउन सार्वजनिक खरिद ऐनलाई संशोधन गर्न सक्ने ल्याकत सरकार र संसदसँग छ, तर खाँचो त इच्छा शक्तिको हो। जबसम्म ठेकेदारहरू 20% सञ्चालन खर्च हसुर्न पाउँछन् तबसम्म उनीहरूले विकास निर्माणका राम्रा काम गर्दैनन्। पुल बनाउने ठेक्का पाएर जग्गा दलाली गर्ने ठेकेदारहरूको राज समाप्त नभएसम्म देशमा गुणस्तरीय निर्माण होला भनेर विश्वास पनि गर्न सकिन्न। तर तिनै ठेकेदार राजनीतिक दलहरूका अन्नदाता भएपछि राजनीतिक नेतृत्व चुइक्कसम्म बोल्न सक्दैन। ठेकेदारले हसुरेको 20%बाटै दलहरूलाई चन्दाको धन्दा चलाइदिएपछि न त सरकार बोल्छ न त एक दुईजना सांसदहरू कराएर संसदले नयाँ कानुन बनाउँछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।